नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। म अहिले यहाँहरूलाई अहिले मैले झापा जिल्लाकोबाट प्रसारण गरेको छु यो कार्यक्रम। अहिले म सुमित पाठकको बाबाले जो सङ्गीत सिकाउने ठाउँमा आएको छु, सङ्गीत साधना कला केन्द्र जुन।
परदेशी नभन, परदेशी नभन, परदेशी नभन, परदेशी नभन। तिमी नाच फेरि रे, हावा चल्यो सिरिरी, हाते झिरिरी, म बजाउँछु मुरली तिरिरी। तिमी नाच फेरि रे, अहै नाच फेरि रे, लहै नाच फेरि।
अब पुराना गीत एक दुई लाइन सुनौँ होला है त। यो नारायण गोपालका गीतहरू जुन चाहिँ सुनौँ सुनौँ लाग्ने गीतहरू छ, यहाँले कुन कुन गीत गाउनुहुन्छ नारायण गोपालको चाहिँ?
हजुर, म एउटा सानो अलिकति एक लाइन कोसिस गर्छु। कसरी म भुले, केमा म भुले, कसरी म।
पछिल्लो समय नेपालमा पनि गायन क्षेत्रमा धेरै नै राम्रो भइरहेको छ, जसमध्ये Nepal Idol, the Voice of Nepal जस्ता विदेशमा चलेका धेरै रियालिटी सोहरू नेपाली टेलिभिजनहरूमा राम्रो साथ प्रसारण भइसकेपछि यहाँ सङ्गीतको क्रेज मजाले बढेको छ। जस दर्शकहरूलाई सुनाउन चाहन्छु र देखाउन चाहन्छु, सुमितको बाबाको पनि भोइस यति मिठो छ है, उहाँको सङ्गीतप्रतिको यति धेरै लगाव छ भनेर। अलिकति एक लाइन सुनौँ न, कुन माया बदर भयो भन्ने, किनकि नेपाल आइडलमा यहाँको छोराले गाएपछि त धेरै चर्चामा छ त्यो।
कुन माया सदर भो, मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया सदर भो, जाली माया सदर भो।
भिडियोलाई धेरै लाइक गरिदिनु होला, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला, कमेन्ट गर्नुहोला नेपाल आइडल चाहिँ कसले जित्छ जस्तो लाग्छ तपाईँको विचारमा, र कुन देशबाट हाम्रो यो तात्तातो खबरलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यही भिडियो मार्फत, किनकि तात्तातो खबरमा छोटो समयमै 6 लाखजना नेपाली जोडिन आँट्नु भएको छ, 6 लाखले सब्सक्राइब गरिदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, किनकि तात्तातो खबरप्रतिको यहाँको माया सद्भाव हामी कहिले टुट्न दिने छैनौँ, अझ राम्रा राम्रा भिडियोहरू लिएर आउनेछौँ। देशैभरि लुकेर रहेका प्रतिभा मात्र नभई अन्य धेरै चिजहरू ल्याउने र समेट्ने कोसिसमा छौँ हामी तात्तातो खबरमा।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
आजको भिडियो चाहिँ सुमित पाठक र नेपाल आइडल विशेष छ। उहाँका परिवार, बुवा, बहिनी के के भन्नुहुन्छ त सुमितको बारेमा? अहिले काठमाडौँको नेपाल आइडलको स्टेजभित्र रहेका सुमितलाई झापाका बासिन्दाहरूले चाहिँ के भन्नुहुन्छ त, नेपाल आइडल हेर्ने अडियन्सले चाहिँ के के भन्नुहुन्छ त, ती समग्रमा मैले आजको यो भिडियोमा लिएर आउनेछु। यदि यहाँहरू नेपाल आइडल हेर्नुहुन्छ र नेपाल आइडलभित्रका सुमित पाठकलाई चिन्नुहुन्छ भने यो भिडियो पनि मजाले हेर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला, यहाँहरूको कमेन्ट पनि जरुरी छ। मेरो अब क्यामेरा अलिकति सुमितको घरतिर जान्छ। सुमितको घरभन्दा पनि सुमित पाठकको बाबाले सङ्गीत सिकाउने ठाउँमा म आएको छु। उहाँले विगत लामो समयदेखि 2059 सालदेखि सङ्गीत सिकाउनु भएको रहेछ। धेरै विद्यार्थीहरू रहेछन्, धेरै चेलाहरू रहेछन्। उहाँले सङ्गीत सिकाएका चेलाहरू राष्ट्रियका कलाकार पनि भइसक्नु भएको रहेछ, राम्रा राम्रा गायकहरू भइसक्नु भएको रहेछ। अब विगतमा ती सम्पूर्ण कुराहरू त अब इन्टरभ्यूमा समेटिनेछन्। उहाँको बाबासँग हामी केही कुराकानी गर्नेछौँ, त्यस पछाडिका कुराहरू यहाँ झापामा के कस्तो छ माहौल नेपाल आइडलको त्यो पनि म जोड्नेछु। मेरो क्यामेरा अब सिधै यतापट्टि जान्छ।
यहाँहरू देख्न सक्नुहुन्छ यहाँबाट धेरै विद्यार्थीहरू चाहिँ जो राष्ट्रिय स्तरको गायक बनिसक्नु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ सुमित पाठकको बाबाले सङ्गीत गर्नुभएको ठाउँ। अङ्कल नमस्कार है।
नमस्कार।
सन्चो बिसन्चो के सन्चै हुनुहुन्छ?
सन्चै छु, ठिकै छ।
एकदमै ठिक छ है। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि अहिले म झापा जिल्लाको सुरुङ्गा भन्ने ठाउँमा आएको छु। पछिल्लो समय यहाँहरू नेपाल आइडलमा धेरै नै चर्चामा रहनुभएको सुमित पाठकको बाबाले सङ्गीत सिकाउने ठाउँ जो सङ्गीत साधना कला केन्द्र, जो चाहिँ 59 सालदेखि यही ठाउँमा उहाँको बाबाले सङ्गीत सिकाउनु हुँदो रहेछ। छोरा सुमित पाठक अहिले नेपाल आइडलमा हुनुहुन्छ। उहाँको पनि स्वरमा हामी केही गीत सुन्छौँ र छोराको बारेमा पनि केही कुरा सोध्छौँ। सुमित पाठक कस्तो खालको हुनुहुन्थ्यो, सङ्गीतमा कहिलेदेखि चाहिँ उहाँले यसरी चासो दिनुभएको थियो र उहाँको अहिले सफलताको लागि चाहिँ सङ्गीत के कति सिक्नु भएको थियो, ती समग्र कुराकानी आज गर्नेछौँ। उहाँलाई अब फेरि पनि नमस्कार गर्दैछु है त म। नमस्कार बुवा है त। के छ अहिले छोरा चाहिँ नेपाल आइडलको टप 8 सम्म पुगिसक्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी, धेरै धेरै।
आफू पनि सङ्गीत प्रेमी हुनुहुँदो रहेछ है।
सङ्गीत प्रेमी भएको नाताले अब नेपाल आइडलमा छोराले गाएको सुनेर म एकदम आफूलाई एकदम गौरव अनुभव गरिरहेको छु।
हजुर।
मैले एकदम खुसी व्यक्त गरिरहेको छु। हामीले
जस्तै सुमित चाहिँ अहिले कति वर्ष जति पुग्नुभयो? म अलिकति धेरैलाई थाहा नहुन सक्छ है।
सुमित अहिले 19 वर्ष, 19 वर्ष।
19 वर्ष पुग्नुभयो है। कति वर्षदेखि चाहिँ सङ्गीत सिक्नुभयो त उहाँले चाहिँ? कि बच्चैदेखि सिकाउनु भयो कि यहाँले पनि सङ्गीत सिकाउनु हुँदो रहेछ? के छ उहाँको चाहिँ?
सानोमा एकदम बाल्यकालमा 3-4 वर्षको उमेरमै हामीले चाहिँ भक्ति सङ्गीत कार्यक्रमहरू गर्थ्यौँ। त्यो हाम्रो घरको छेउमा मन्दिर थियो, त्यहाँनिर उसले तबला बजाएर हामी सबैलाई चकित बनाएको थियो सुरुमा।
हजुर।
अनि त्यहाँदेखि उसको हामीले थाहा पायौँ कि सङ्गीतमा धेरै राम्रो छ भनेर। अनि पछि पछि उसले अलिअलि अब घरको माहौल, सङ्गीत विद्यालय पनि आउने जाने गर्ने, त्यसरी नै सुरुको बेसिक कोर्सहरू सारेगमहरू उसले चाहिँ घरमै सबै बाजागाजा भएको कारणले उसले त्यहीँ सिक्थ्यो।
हजुर।
र उसको एकदम रुचि चाहिँ एकदम सानैदेखि र धेरैभन्दा धेरै उसको सङ्गीतमै रुचि थियो सानैदेखि।
भनेपछि उहाँको पनि तपाईँको सपना चाहिँ के थियो त? छोरालाई गायकै बनाउने थियो कि के थियो? अलिकति त्यो पनि सोध्नु पर्यो है त।
उसको मैले थाहा पाएपछि पछि त्यो गायकै हुन्छ भन्ने नै थियो हामी सबैलाई, किनभने उसले एकदम राम्रो गाउँथ्यो, सानैमा पनि धेरै राम्रो गाउँथ्यो। उसले बालगीत पनि रेकर्ड गरेको थियो। त्यो गीत सुन्दा पनि हामीले थाहा पाइसकेका थियौँ कि पछि चाहिँ एकदम राम्रो कलाकार हुन्छ। र मैले जुन आफूले एउटा चाहिँ पहिचान बनाउन सकिनँ राष्ट्रिय स्तरमा, एउटा आफ्नो घरको परिस्थिति त्यति बेलाको समयकाल अनुसार, र त्यो चाहिँ पक्कै पनि छोराले चाहिँ पछि पुरा गर्छ भन्ने मेरो सपना चाहिँ थियो र त्यो आज लगभग पुरा भएको मैले महसुस गरेको छु।
हजुर। हजुर। तपाईँले पनि पहिले चाहिँ गायक बन्ने सपना बोकेर काठमाडौँ छिर्नुभएका त्यस्ता उस्ता केही छन् कि छैनन्?
म चाहिँ गायक बन्ने सपना बोकेर काठमाडौँ त गइनँ।
हजुर।
म 18 वर्षको उमेरदेखि नै टिचिङ पेसामा मैले सुरु गरेको, शिक्षक पेसा मैले सुरु गरेको।
हजुर।
20 वर्षमा त म स्थायी भइसकेको थिएँ शिक्षक पेसामा।
हजुर।
र त्यही सेरोफेरोमा अब जागिरी भएपछि अनि त्यति गायक बन्ने सपना त अब पक्कै थियो छन त, अब तर समय अलिकति घरको वातावरण होइन, अलिकति हामी मध्यमवर्गीय परिवार पनि भएकोले र त्यो कारणले पनि अलिकति परिवार पनि ठुलो जुरेन, आफूले धेरै चाहिँ नि परिवारलाई सहयोग पुर्याउनु पर्ने स्थिति भएको कारणले अलिकति त्यो सकिएन गर्न।
हजुर। सबै गर जुरेन भन्नु पर्ला है। भनेपछि आज तपाईँकै सङ्गीत सिकाउने ठाउँमा छौँ हामी।
हजुर
45-46 वर्ष भइसक्नु भएछ यो बजाउन थाल्नुभएको यो हार्मोनियम पनि है।
हजुर।
केही अब नेपाल आइडलमा छोराको भोइस त सबैले सुनिसक्नु भएको छ, वाउ वाउ गर्नेहरू स्वदेश विदेशमा धेरै हुनुहुन्छ है। सुमितको बाबाले चाहिँ कस्तो गीत गाउनुहुन्छ धेरैलाई त्यो पनि चासो बन्छ नि होइन त? यहाँले पनि केही गीत गाएर सुनाउनुहुन्छ होला नि हामीलाई।
म अब पहिले जस्तो गीत त गाउन सक्दिनँ। अब सिकाउने क्रममा म खालि नानीहरूलाई सङ्गीत कसरी सिक्ने, कसरी गीतहरूलाई कसरी मिठो बनाउने, त्यो कुराहरू आफूले जानेसम्मको म चाहिँ सेयर गर्छु बच्चा बच्चीहरूलाई भेला पारेर होइन।
हजुर। ए हजुर।
यहाँनिर मेरो 40-42 जना विद्यार्थीहरू पनि छन्, सङ्गीत सिक्ने विद्यार्थीहरू।
सङ्गीत सिकाउनुहुन्छ है।
आज शनिबार भएको कारणले उनीहरू अलिक अबेला आउँछन्।
ए अलिकति म तपाईँको आवाज सुन्न चाहन्छु है त, दर्शकहरूलाई सुनाउन चाहन्छु र देखाउन चाहन्छु सुमितको बाबाको पनि भोइस यति मिठो छ है, उहाँको सङ्गीतप्रतिको यति धेरै लगाव छ भनेर। अलिकति एक लाइन सुनौँ न, कुन माया बदर भयो भन्ने, किनकि नेपाल आइडलमा यहाँको छोराले गाएपछि त धेरै चर्चामा छ त्यो।
कुन माया सदर भो, मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया सदर भो, जाली माया सदर भो, मेरो माया बदर भो।
एकदमै एकदमै मिठो छ। अर्को लाइन त त्यति धेरै प्र्याक्टिस पनि गर्नुभएको थिएन होला है।
हजुर, छैन मैले गरेको त्यति।
के छ अब नेपाल आइडल त हेर्नुहुन्छ होला प्रत्येक हप्ता, छोरा टप 8सम्म पुग्नु भएको छ है।
हजुर हजुर,
यता अब यहाँ सुरुङ्गातिर चाहिँ के भन्नुहुन्छ त, छोराको भोइस राम्रो छ सपोर्ट गर्नु पर्यो भनेर तपाईँसँग भेटघाट गरेर अब अझै धेरै सपोर्ट गर्नुपर्छ है भन्नेहरू हुनुहुन्छ कि हुनुहुन्न अहिले, के कस्तो छ त्यो चाहिँ?
मलाई एकदमै गाह्रो भएको छ अहिले, म बजार पनि निस्किनु मिल्दैन, अप्ठ्यारो भइरहेछ कि। अब एकदम धेरैजना साथीहरू सबैजना म बजार निस्किने बित्तिकै सबैले घेर्नुहुन्छ, एकदमै राम्रो छ तपाईँको, एकदमै राम्रो छोरा, एकदमै हाम्रो प्रतिभा सुरुङ्गाको, झापा जिल्लाको, अब त देशकै नभएर अन्तर्राष्ट्रिय जगतको एउटा ठुलो कलाकार बन्यो, तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्ने त्यस्तो हरू भन्नुहुन्छ साथीहरूले धेरैले।
हजुर भन्नुहुन्छ है।
एकदम चाहिँ मलाई धेरै सम्मान, एकदम म चाहिँ धेरै अहिले चाहिँ सम्मान पाइरहेको छु मैले।
नेपाल आइडलमा चाहिँ के सुमितले बाबा म जान्छु भनेर भन्नुभएको थियो कि या तपाईँले पठाउनु भएको थियो, के कस्तो थियो त्यो चाहिँ?
नेपाल आइडलमा सिजन 1मै पनि हामीले सरसल्लाह गरेका थियौँ होइन।
हजुर
विशेष गरिकन म राजेश भाइसँग सल्लाह गर्थेँ।
हजुर,
हाम्रो राजेश घतानी हाम्रो सुरुङ्गाको एउटा एकदम राम्रो पहिचान एकदम व्यक्तित्व हुनुहुन्छ राजेश भाइ।
र पहिचानै हुनुहुन्छ उहाँ। हजुर
भाइसँग म सल्लाह गर्थेँ फोन गरेर, के गर्ने अब एकदमै राम्रो गाउँछ भन्दाखेरि, अनि भाइको पनि सल्लाह त्यसै थियो, अब यसलाई यही क्षेत्रमा चाहिँ अगाडि बढाउनुपर्छ सर भन्ने हाम्रो सल्लाह भइरहन्थ्यो।
हजुर,
र पछिल्लोचोटि चाहिँ हामीले यो सिजन 2मा चाहिँ आइडलमा भाग लिनका लागि हामीले उसलाई चाहिँ नि काठमाडौँ पठाएका थियौँ यहाँबाट।
र सोचे जस्तै अगाडिको अगाडि बढ्दै जानुहुन्छ है, अहिले जानु पनि भएको छ। म अलिकति सुमितको भोइस सुनि, अब बाबाको पनि सुनाउँछु म अझै धेरै है। अघि अलिकति गाह्रो सुनाउँछ, हावा चल्यो सिरिरी जस्तो भए पनि ठिकै छ, तपाईँ त सङ्गीतको टिचर हुनुहुन्छ, गायकभन्दा पनि अहिले त होइन, विद्यार्थीहरू 40 जनालाई सिकाउनु भएको छ सुरताल कसरी भर्ने भनेर। अलिकति मलाई यो हार्मोनियम र यहाँले गाउँदाखेरि अझ राम्रो हुन्छ जस्तो लागेको छ त्यो है। अनि केही पुराना नारायण गोपालका पनि केही एक एक लाइन भए पनि सुनाउँला एकछिनपछि होइन। पुराना गीत जति त नयाँ मिठा त हुँदैनन्, अझ त्यतिखेरकै राम्रा थिए होइन। यो नयाँ गीत पनि अत्यधिक मिठो बनेछ नि त्यो हावा चल्यो सिरिरी, अलिकति गाउन मिल्ला त्यो?
अब यो यस्तो टाइपको गीतहरू चाहिँ अलिक गाउने मेरो अभ्यास छैन, र पनि अब म एक लाइन चाहिँ कोसिस गर्छु, म एक लाइन।
कोसिस गर। हुन्छ है त ल।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता उडेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता उडेर आएको सानी। हावा चल्यो सिरिरी आते झिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फेरि रे। हावा चल्यो सिरिरी आते झिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फेरि रे। है नाच फेरि रे, ल है नाच फेरि रे। धन्यवाद।
एकदमै मिठो, एकदमै। कस्तो खालको गीतहरू चाहिँ गुनगुनाउन मन लाग्छ नि तपाईँलाई अब है? म सोध्न चाहन्छु, त्यत्रो 45-46 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, पहिलेका गीतहरू र अहिलेका गीतहरूमा के फरक छन्, कस्ता खालका गीतहरू तपाईँलाई गाउन मन लाग्छ, एकचोटि नै सोध्नु पर्यो है म।
हजुर, गीत सङ्गीत भनेपछि सबै अहिलेका पुराना गीतहरू सबै त्यत्तिकै राम्रा गीतहरू पनि छन् होइन।
हजुर हजुर
सबै गीतहरू एकै खालका त पक्कै पनि बनिँदैनन्।
हजुर।
पुराना गीतहरू धेरै गीतहरू कालजयी गीतहरू छन् जसले समयलाई जितिसकेका छन् गीतहरूले। र अहिले पनि गीत सङ्गीत त्यत्तिकै पहिलेको तुलनामा त धेरै मतलब अगाडि बढिसकेको छ। अब पहिलेको स्तरका गीतहरू अहिले पनि नभएका होइनन्। अब धेरै गीतहरू रेकर्ड हुने हुनाले केही गीतहरू राम्रा गीतहरू अहिले कहिलेकाहीँ ओझेलमा पनि पर्न सक्छन्, तर सङ्गीतको विकास त धेरै राम्रो भइरहेछ अहिले, धेरै राम्रो
धेरै नै राम्रो भयो। जस्तै पछिल्लो 10 वर्षमा तपाईँले पछिल्ला गीतहरू हुन्छन् नि, जुन चाहिँ सबैभन्दा मन परेका कुनै गीतहरू छन्, यो गीत चाहिँ साह्रै राम्रो बन्यो है, पहिलेको भन्दा पनि राम्रो बन्यो भन्ने खालका हुन्छ नि त। पछिल्लो समयमा यहाँलाई गाउँ गाउँ लाग्ने, सुनौँ सुनौँ लाग्ने खालको गीत कुनै छ त्यस्तो?
गीतहरू धेरै छन्, त्यस्ता गीतहरू धेरै छन्। जस्तो तपाईँको चाहिँ जो घरको माया लागेर पो परदेशिएको हजुर, परदेशी नभन, परदेशी नभन, परदेशी नभन, परदेशी नभन।
एकदमै मिठो छ। अब पुराना गीत एक दुई लाइन सुनौँ होला है त। यो नारायण गोपालका गीतहरू जुन चाहिँ सुनौँ सुनौँ लाग्ने गीतहरू छ, यहाँले कुन कुन गीत गाउनुहुन्छ नारायण गोपालको चाहिँ?
हजुर, म एउटा सानो अलिकति एक लाइन कोसिस गर्छु। कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले।
वाह, एकदमै एकदमै मिठो रहेछ। अब सुमितसँगै गीत गाउने बेला भएछ है तपाईँको रेकर्ड चाहिँ गर्नुभएको छ कि छैन आफ्नै आवाजमा चाहिँ?
मेरो आवाजमा गीतहरू खासै मैले रेकर्ड गरेको छुइनँ।
अब त छोरालाई नै अवसर दिने होला नि कि आफै के गाउने यो एउटा रेकर्ड गरौँ भन्ने सोच चाहिँ छ कि छैन तपाईँको चाहिँ?
हजुर हजुर, अब मलाई सोच त छ, एउटा चाहिँ एउटा सम्झनाको लागि गरौँ कि भन्ने सोच चाहिँ मैले बनाइरहेको छु होइन।
हजुर,
त्यसमा मैले एउटा राष्ट्रिय गीत पनि तयार गरिरहेको छु अहिले। त्यो गीत चाहिँ म रेकर्ड गरौँ भन्ने लागिरहेको छ मलाई।
त्यो कस्तो तयारी भइरहेछ, सुन्न मिल्ला या नमिल्ला त्यो?
हुन्छ, मिल्छ। जय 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 आमा नेपाल, मध्य एसिया बिचको हाम्रो स्वर्ग समान छ राष्ट्र नेपाल। जय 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 आमा नेपाल। रात उज्यालो दिन उज्यालो, राष्ट्रिय ध्वजाको मान उज्यालो, बालकदेखि वृद्ध वयस्क सबको तन मन सान उज्यालो, हिमचुली मुनतिर पर्वत तलतिर, बेसी तराई अन्तर कुन्तर, पाख पखेरा सबतिर छरिदेऊ, साँझ बिहान ज्योति उज्यालो। जय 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 आमा नेपाल।
यो तपाईँकै शब्द सङ्गीत थियो यसमा?
हजुर, मेरो एकजना साथीको शब्द हो, सङ्गीत चाहिँ मेरै हो। र यो चाहिँ अब केही समय पछाडि यसको म्युजिक ट्र्याकहरू सबै बनिसकेको छ, यो चाहिँ रेकर्डिङको अवस्थामा छ, अहिले पुगेको छ।
भनेपछि सुमितको भन्दा पनि सुमितको बाबाको चाहिँ छिटो आउला जस्तो छ है गीत बजारमा, होइन त?
होइन, त्यसो भन्दा पनि अब यो चाहिँ धेरै अगाडिदेखि मैले सुरुवात गरेको, रेकर्ड गर्नलाई कोसिस गरिरहेको छु।
अनि तपाईँले जस्तै लामो समयदेखि यसरी हार्मोनियमलाई लिएर हिँड्नुभएको छ, अब मेरो छोराले नेपाल आइडल जित्यो भने या कुनै ठाउँमा स्थानमा पुगिसक्यो भने म पनि एउटा गीत बनाएर छोरालाई गाउन दिन्छु, त्यो सोच चाहिँ बनाउनु भएको छ कि छैन?
एकदम छ, मैले बनाइरहेको छु। मैले एक दुई लाइन गीतहरू पनि तयारी गर्दैछु मैले ती गीतहरू
यो छोरा आइडलमा गइसकेपछि चाहिँ
पछि रेकर्ड गराउनको लागि मैले एकदम तयारी गरिरहेको छु, मैले सुरुवात गरिसकेको छु मैले।
कस्तो लाग्छ तपाईँलाई? जस्तै अहिले प्रतिस्पर्धीहरू त नेपाली गीत सङ्गीत क्षेत्रमा हेर्ने भने गाउँ गाउँमा राम्रा राम्रा प्रतिभाहरू हुनुहुन्छ, अहिले यसरी काठमाडौँमा गएर त्यसरी रियालिटी सोहरूमा प्रवेश गरिरहँदाखेरि चाहिँ सङ्गीतप्रतिको भविष्य हुन्छ नि त एउटा गायकको र नवप्रतिभाको, कस्तो देखिराख्नु भएको छ तपाईँले अहिले चाहिँ?
एकदमै राम्रो। मैले चाहिँ अहिले मेरो अनुभवमा हामीले जुन अवसरहरूबाट हामी वञ्चित भयौँ नि, यसको लागि चाहिँ म एकदमै हृदयदेखि नै मैले यत्रो 45-46 वर्ष एउटा सानो क्षेत्रमा राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउन नसके पनि होइन, आफ्नै क्षेत्रमा मैले गाउँ गाउँबाट भाइ बहिनीहरू खोजी खोजी ल्याएर जुन गर्दैछु। अब यसमा मलाई के लाग्यो भने यो नेपाल आइडलको जसले चाहिँ यो सोच बनायो होइन र सुरुवात गर्यो, उहाँलाई चाहिँ मेरो हृदयदेखि एकदम धेरै धेरै धन्यवाद।
हजुर
त्यस्तै गरिकन भोइस अफ नेपाललाई पनि मेरो हृदयदेखि धन्यवाद दिन्छु, किनभने उहाँहरूले यस्तो प्लेटफर्म दिनुभयो जसमा चाहिँ नि आज मेरो छोरो लगायत धेरै कलाकारहरूले चाहिँ आफ्नो एउटा चाहिँ पहिचान बनाउन एउटा आफ्नो भविष्य त्यहाँ निर्माण गर्ने अवसर प्राप्त गरे।
हजुर,
यसको लागि चाहिँ म एकदम उहाँहरूलाई धेरै एकदम दुवैलाई म एकदम हृदयदेखि नै एकदम मेरो यो तपस्या, यो 46-47 वर्षको तपस्या उहाँहरूको जहिले यो उन्नति प्रगति बनोस् होइन, र यस्ता कार्यक्रमहरू उहाँले निरन्तर होस् प्रत्येक साल, र यो देशभरि भएका प्रतिभाहरू खोजी खोजिकन यसरी आउन् र उनीहरूले आफ्नो भविष्य निर्माण गर्न सकुन्।
नेपाल आइडल र द भोइसलाई नै दुवैलाई दिन चाहनुहुन्छ।
उहाँहरूलाई एकदम हृदयदेखि आभार प्रकट गर्छु।
म अलिकति जोड्न चाहन्छु, त्यस पछाडि राजेश घतानी दाई पनि हुनुहुन्छ। यहाँसम्म ल्याउने अवसर मैले उहाँलाई भेटेपछि मात्रै तपाईँको घर पत्ता लागेको, नत्र अस्तिदेखि तपाईँको छोराले कुन माया सदर बदर गाउनुभएको थियो नि त्यो, त्यस पछाडि चाहिँ म एकचोटि उहाँको बाबाले पनि गीत गाउनुहुन्छ, मिठो गाउनुहुन्छ भन्ने बित्तिकै म आतुर थिएँ यहाँ आएर इन्टरभ्यू लिन, तर राजेश दाईले त्यो अवसर दिनुभएको छ। म अलिकति जोड्न चाहन्छु, जस्तै यहाँको यति लामो अन्तरालमा सङ्गीत सिकाउनु भएको छ, गाउँ गाउँबाट तपाईँले पनि प्रतिभा खोज्नु भएको छ, जसरी अहिले नेपाल आइडलले द भोइसले चाहिँ लुकेका प्रतिभाहरूलाई चाहिँ टिभीको माध्यमबाट देखाउँदैछ, तपाईँले पनि हार्मोनियमको माध्यमबाट सिकाउँदै हुनुहुन्थ्यो। यहाँले सिकाएका प्रतिभाहरू चाहिँ कुनै राष्ट्रिय स्तरका कलाकार बनिसक्नु भएको छ कि छैन? त्यस्तो केही छन् तपाईँका चेलाहरू भनौँ न?
अब यो चाहिँ कस्तो छ भने धेरै चाहिँ अब राजेश भाइ पनि अब मेरै साथमा थियो पहिले होइन, उसले राम्रो पहिचान बनाइसकेको छ।
हजुर,
त्यस्तै एभेन्युज टेलिभिजनमा काम गर्ने एकजना मेरो भाइ छ सरोज कोइरालाले पनि बनाइसकेको छ। त्यस्तै स्थानीय रूपमा राष्ट्रिय स्तरको रूपमा राजु अधिकारी होइन, दुर्गा ओली, भजन भक्ति सङ्गीतमा चाहिँ उनीहरू एकदम ख्याति प्राप्त भइसकेका छन्। र त्यस्तै गरिकन अलिकति मैले चाहिँ सङ्गीत यहाँ सिकेको भाइ बहिनीहरू चाहिँ करिब करिब 30जनादेखि 40जनासम्म चाहिँ उनीहरू आत्मनिर्भर पनि बनिसकेका छन्। उनीहरू यसलाई चाहिँ एउटा पेसा जस्तो बनाएर पनि उनीहरू आफै खर्च जुटाउने, आफै पढ्ने, आफै सङ्गीत सिक्ने त्यस्तो किसिमको भक्ति सङ्गीतमा लागेका पनि छन्। र जे होस् राम्रै छ।
सङ्गीतबाट कतिको सन्तुष्टि हुनुहुन्छ? जस्तै 45 वर्षको अन्तराल भइसकेछ लगभग यसलाई डोर्याउनु भएको, छोरालाई पनि अहिले यही क्षेत्रमा लिएर जानुभएको छ, छोराले त अझ धेरै राष्ट्रिय स्तरमा पुगिसक्नु भएको छ। यो सन्तुष्टि हुन्छ नि सङ्गीतबाट? यो पेसालाई कतिले चाहिँ मान्नुहुन्न नि, यो गाएर के हुन्छ र है, पैसा कमाइँदैन देखिँदैन भन्ने पनि हुन्छ नि त कतिको त। यहाँको चाहिँ के छ यसप्रतिको एउटा धारणा? किनभने तपाईँले भनिदियो भने चाहिँ अझ धेरैलाई चासो हुन्छ। कतिको बुवा आमाले चाहिँ मेरो छोराले राम्रो गीत गाउँछ भन्दा भन्दै पनि रोक्ने काम गर्नुहुन्छ। तपाईँ एउटा गार्जेनको नाताले चाहिँ के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
अब यो सङ्गीत एउटा यस्तो विषय हो होइन, यो चाहिँ प्रतिभा यदि देखियो आफ्नो बच्चामा भने त्यो प्रतिभालाई चाहिँ नि पढाइ बिग्रिन्छ भन्ने एउटा हाम्रोमा अहिले पनि छ गाउँघरमा, तर यसले पढाइ बिग्रिँदैन होइन।
हजुर
यदि उसलाई रोक्यो भने चाहिँ उसमा एउटा कुण्ठा उत्पन्न हुन्छ र ऊ बिग्रिन सक्छ बरु। त्यसो हुँदाखेरि चाहिँ सङ्गीत भनेको यस्तो चिज हो चाहिँ निरन्तर साधनाबाट प्राप्त हुने चिज हो होइन।
हजुर,
यो कसैले पनि सिकेर सक्दैन। हामी पनि एकदमै अहिले पनि कखकै विद्यार्थी हो सङ्गीतमा। यो सिकेर कहिले सकिँदैन, सिकेर कोही जान्ने पनि हुँदैन यसमा होइन। जति सिक्यो जति जाने त्यति नै हो। त्यसले गर्दाखेरि म चाहिँ असन्तुष्ट छुइनँ, किनभने निरन्तर निरन्तर साधना, निरन्तर यसमा मैले लागिरहेँ र आज मेरो छोराले चाहिँ यो मैले गरेको तपस्या हाम्रो आदरणीय सङ्गीत क्षेत्रको एउटा महान व्यक्तित्व, हाम्रो सङ्गीत क्षेत्रको एउटा धरोहर आदरणीय दाई समुजित बाँसकोटाले यो मैले 47 वर्ष गरेको तपस्याको पुरस्कार उहाँले मलाई दिनु भइसकेको छ।
हजुर।
म त्यसले गर्दाखेरि
ए भनेपछि उहाँले तपाईँलाई धन्यवाद बधाई पनि दिइसक्नु भएको छ।
भएकोले म एकदमै खुसी छु र मैले आफूले गरेको तपस्या पुरा भएको मैले महसुस गरेको छु।
म अलिकति जोड्न चाहन्छु, कुनै पनि प्रतिभा हुनुभन्दा नि प्रतिभालाई अझ अगाडि बढाउने मान्छेलाई अझ महान मानिन्छ। यसै क्षेत्रमा हुनुहुन्छ यहाँहरू धेरैले चिनिसक्नु पनि भएको छ। मैले क्यामेरामा लिएपछि ए भनेर अझ धेरै धन्यवाद दिनुहुन्छ। नेपाली चलचित्र हेर्नुहुन्छ भने बाटो मुनिका फुल, बितेका पल लगायतका धेरै चलचित्रमा निर्माता, कलाकार, गायक, उहाँको परिचय म अहिले नै सोध्छु दादालाई। म उहाँलाई पनि यहाँनिर छेउमा बोलाउँछु किनभने उहाँ पनि गीत गाउनुहुन्छ। अहिले दुवैजनाले बसेर मैले पनि सपोर्ट गर्नेछु है। मसँग अनि हामीसँग हुनुहुन्छ राजेश घतानी दाई पनि हुनुहुन्छ, उहाँलाई पनि अलिकति यहीँ छेउमा राख्छु म है त।
एक मिनट आएँ ल।
हुन्छ दादा नमस्कार है, के छ खबर?
नमस्कार। एकदमै ठिकठाक।
एकदम ठिक छ है।
हजुर,
अब तपाईँ सुरुङ्गाको हुनुहुन्छ, तपाईँकै क्षेत्रमा चाहिँ अहिले राष्ट्रिय नेपाल खाने भनिन्छ नि, त्यस्तो प्रतिभा चाहिँ अहिले भेटिएको छ, पाइएको छ, यो एउटा खुसीको कुरा हो। के कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
म अत्यन्तै खुसी छु।
हजुर
म लगायत सुरुङ्गा निवासी, झापा निवासी र जब नेपाल आइडलमा सुमित पाठक टप 12मा आएर हामीले जब AP1 टिभीमा देख्यौँ र सुमितलाई देख्ने देश विदेशमा बस्ने हरेक नेपालीहरू खुसी हुनुहुन्छ र जुन प्रकारको सुमितको गायकी पर्फर्मेन्स छ, दिनानुदिन राम्रो भइरहेछ।
हजुर हजुर हजुर।
यस अर्थमा खुसी व्यक्त गर्ने शब्द नै छैन, साँच्चै धेरै खुसी छौँ हामी।
अब म अलिकति तपाईँको ब्याकग्राउन्डतिर जान्छु है त। चलचित्र क्षेत्रमा निर्माता भनेर पनि धेरै चिनिनु भएको छ, निर्माता भन्दा पनि राम्रो फिल्मको निर्माता, किनकि बाटो मुनिको फुल जस्तो फिल्ममा यहाँको लगानी थियो, यहाँको प्रस्तुति थियो है।
हजुर,
त्यस पछाडिका फिल्महरू बितेका पल, त्यो पनि चर्चा परिचर्चा धेरै नै राम्रो थियो। त्यस पछाडि चाहिँ के तयारी छ त्यो पनि म सोध्छु। के छ त अहिले चलचित्र क्षेत्रमा चाहिँ कतातिर लागिराख्नु भएको छ तपाईँ?
बाटोमुनिको फुल म मेरो अनन्य मित्र दाई यश कुमार, त्यसै गरी अच्युत श्रेष्ठ, अफ्ताब यादव लगायत हाम्रो टिम भएर बनायौँ।
हजुर हजुर
जुन चलचित्रले भनौँ न एउटै चलचित्रमा हामी चारजना निर्माता थियौँ, तर एउटै चलचित्रले चाहिँ 20औँ चलचित्र बनाए जस्तो ठुलो नाम दियो, सम्मान दियो, लोकप्रियता दियो होइन। र हामीले सायद राम्रो काम गरेका थियौँ होला र म त्यो थोरै भाग्यमानी निर्माताभित्र पर्छु जसले एउटै चलचित्र बनाएर यति धेरै नाम सम्मान पाए होइन।
हजुर हजुर।
सायद मैले पहिलो जन्ममा राम्रो काम गरेको थिएँ होला, या त मेरो फल मिल्यो र सबैको साथ सपोर्ट पाएँ, राम्रो भइरहेछ र कन्टिन्यू गर्नेछु यसलाई।
यो जन्ममा फल मिल्यो होइन?
र बाटोमुनिको फुल बनाइसके पछाडि बितेका पल भन्ने अर्को चलचित्र पनि बनाएँ म लगायत मेरो प्यारो भाइ क्रिस रिजाल, जो अहिले युएस वासिङटन स्याडल बस्नुहुन्छ।
हजुर हजुर
र बिचमा चाहिँ अलिकति घरायसी समस्याहरू हुन्छ नि, केही दुखान्त घटनाहरू भए मैले कन्टिन्युटी गरिनँ, बिचमा एक दुई वर्ष ग्याप बसेँ र अहिले चाहिँ म निरन्तर स्टेज इभेन्ट्सहरू भयो, देश विदेशमा भएका साङ्गीतिक कार्यक्रममा उद्घोषण गर्नेमा व्यस्त छु र अर्को चलचित्रको निर्माणको तयारीमा छौँ हामी यतिखेर र त्यो चाहिँ थोरै समयपछि हामी एउटा प्रेस रिलिज गरेर सार्वजनिक गर्नेछौँ।
हजुर। तयारीमा हुनुहुन्छ है। जस्तै आज हामी हार्मोनियमको छेउमा छौँ है, सुमितको बाबाको छेउमा छौँ, सङ्गीतमय छ, तपाईँ पनि विद्यार्थी हुनुहुँदो रहेछ नि त, उहाँले तपाईँलाई सिकाउनु भएको रहेछ। अब एकमुष्ट रूपमा तपाईँले भन्नु पऱ्यो है, उहाँको तारिफ गर्ने हो कि उहाँको कस्तो खालको मान्छे हो होइन, सुमित भाइ कस्तो खालको मान्छे तपाईँले त निहाल्नु भएको छ, सँगै हिँडेको भाइ होला, तपाईँले सिकाएको भाइ होला, नेपाल आइडलमा जानुपर्छ है भाइ भनेर भन्नुभएको रहेछ, अझ हौसला दिने तपाईँले कस्तो खालको हो नि सुमित चाहिँ अलिकति भनिदिनु।
सुमित पहिलो कुरो त एउटा राम्रो परिवारमा जन्मी हुर्केको हाम्रो भाइ हो।
हजुर
सुमितलाई म एकदमै बाल्यकालदेखि चिन्छु। मलाई एउटा के कुरा स्मरण आउँछ भने सधैँ एकचोटि ध्रुव सर अब हाम्रो आदरणीय गुरु हुनुहुन्छ, हामीलाई जसले शिक्षा पनि दिनुभयो, सङ्गीतको शिक्षा पनि दिनुभयो होइन।
हजुर
म लगायत थुप्रै युवाहरूले चाहिँ अथवा थुप्रै भाइ बहिनीहरूले सुरुङ्गामा चाहिँ ध्रुव सरको शिक्षा पाएर आज राम्रो राम्रो ठाउँमा हुनुहुन्छ। त्यसमध्ये एउटा म पनि हुँ, अघि सरले नाम भन्नुभयो।
हजुर हजुर
एकदम खुसी लागेको छ। र सुमितको मलाई सबैभन्दा याद आउने बाल्यकालको एउटा सम्झना चाहिँ के भने हामी सुरुङ्गा निवासीहरू चाहिँ यो एकताको सूत्रमा बाँधिएको सुरुङ्गा हो।
हजुर
कसैलाई केही दुःख आपत पऱ्यो भने अथवा कसैलाई केही गर्नु पऱ्यो भने यहाँको जति पनि सुरुङ्गा निवासी हुन्छ सबै एकजुट भएर उसको सहयोगको लागि सधैँ लागि पर्नुहुन्छ, मरिमेट्नुहुन्छ।
हजुर
एकचोटि केही समय अगाडि ध्रुव सर बिमारी हुनुभयो। बिमार पनि अत्यन्तै गाह्रो रोग लाग्यो र आफूसँग भएको धेरै पैसाहरू चाहिँ सक्नुभयो र अन्तिम अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ उपचार गर्न नसक्ने अवस्था पनि भयो। त्यसबेला हामीले सुरुङ्गामा एउटा साङ्गीतिक कार्यक्रम आयोजना गऱ्यौँ, त्यो चाहिँ ध्रुव सरको सहयोगार्थको लागि भनेर। सो मैले क्षमा चाहेँ, मैले यो कुरा बोलेँ है। अनि सो कार्यक्रम गर्दै गर्दाखेरि सुरुङ्गामा लगभग 4-5 हजारको भिडभाड थियो। ध्रुव सर यहाँ हुनुहुन्न थियो, काठमाडौँ उपचार भइरहेको थियो।
हजुर,
र त्यतिखेर सुरुङ्गाको स्थानीय कन्का ब्यान्ड अनि अहिले चलेका थुप्रै साथीभाइहरू जस्तो राजु अधिकारी, सञ्जय तुम्रुक, म, सुरुङ्गाको स्थानीय कुमार पालुङ्गा दाई, सन्तोष रायमाझी लगायत थुप्रै स्थानीय कलाकारहरू भएर हामीले कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममा चाहिँ सुमित 4 या 5 वर्ष जतिको हुनुहुन्थ्यो। त्यतिखेर गायक यश कुमारजीको आमा मलाई कहाँ जन्म दियो भन्ने गीत, म आफ्नै आँगन मिनार बनाउँछु भन्ने गीत चाहिँ अत्यन्तै हिट थियो र त्यो कार्यक्रमको उद्घोषण पनि मैले गरेका थिएँ।
उहाँले गाउनुभयो है। हजुर
र त्यतिखेर सुमित स्टेजमा आएर त्यो गीत गाइरहँदाखेरि सुरुङ्गामा त्यो कार्यक्रम हेरेर थुप्रै दर्शकहरू चाहिँ आँखाभरि आँसु पारिरहनु भएको थियो, रोइरहनु भएको थियो। र त्यतिखेर मलाई फिल भयो कि सुमित चाहिँ एक दिन यो देशको राम्रो कलाकार बन्न सक्नुहुन्छ भनेर, किनकि उनले ट्र्याकमा फर्स्ट टाइम गाएको थियो गीत र त्यति धेरै पब्लिकलाई पनि फर्स्ट टाइम फेस गरेको थियो। र त्यो न्युज आएका पेपरहरू पनि कतिवटा मसँग सुरक्षित छन् अहिले पनि, होइन। र त्यो पल चाहिँ म जब सुमितलाई अहिले नेपाल आइडलमा गाइरहेको देख्छु, सुमितको पर्फर्मेन्स हावभाव देख्छु, त्यो सानो सानो कुराहरूले छुन्छ क्या मलाई। र ती कुराहरूले गर्दा चाहिँ मलाई एकदमै विश्वास छ। आज जति पनि मान्छेहरू जोडिनु भएको छ सुमितलाई जिताउनुपर्छ भनेर मसँग जोडिएका हरेक मान्छेहरूले सुमितलाई दिएको माया, आशीर्वाद, सपोर्टले, हौसलाले गर्दाखेरि सुमित आइडल हुन्छन् भन्ने लाग्छ मलाई। र सुमितमा त्यो नकारात्मक गुणहरू मैले प्राय भेटिनँ। मैले उनमा एक खालको राम्रो व्यवहार, ठुलाहरूलाई सम्मान गर्ने, माया गर्ने र निरन्तर यस क्षेत्रमा लागिरहने त्यो सम्पूर्ण गुणहरू छ सुमितमा।
सुमित भाइ, अब सङ्गीतमय नै बनाउनुपर्छ, तपाईँ पनि गायक, गीत पनि गाउनुहुन्छ होइन, किनकि चेला हुनुहुन्छ। अझ गुरु चेला बसेर कुनै गीत सुन्ने भने त अझ राम्रो हुन्छ। सुमितले काठमाडौँबाट हेर्दा आहा राजेश दाइले पनि गाउनुभएछ है बाबासँग बसेर भन्ने होला नि होइन?
एकदमै
के छ, गुरुको अगाडि गाउन सक्नुहुन्छ कि लजाउनुहुन्छ?
होइन, मेरो कामै बोल्ने, गाउने, पब्लिक फेस गर्ने नै काम हो, होइन।
गाउने हजुर,
अनि फेरि गुरुले सिकाएको कुरा त गुरुको अगाडि गाउनु त मेरो लागि भाग्यको कुरा पनि हो, होइन। र म खास चाहिँ सुरुङ्गामा जुन टाइम स्ट्रगल गर्दै थिएँ, म स्कुल पढ्दाखेरि म स्टेज नाटकहरू गर्थेँ, नाटकबाट अगाडि आएँ। त्यस पछाडि मलाई गायक बन्ने चाहिँ एक प्रकारको भूत चढ्यो भन्दा पनि सोख भनौँ न।
भुत चढ्यो ए
अनि म समला बिटका गीतहरू अथवा पूर्वेली लोक भाका गीतहरू अत्यन्तै गाउन रुचाउने, म अत्यन्तै ठुलो फ्यान शम्भु राई, जितेन्द्र राई आदरणीय दाईहरूको, वरिष्ठ सर्जकहरू हुन्छ उहाँहरू, होइन, गाउँदैन।
हजुर,
पछाडि चाहिँ के भने सुरुङ्गामा एउटा साङ्गीतिक कार्यक्रम हो, त्यो साङ्गीतिक कार्यक्रममा चाहिँ उद्घोषण गर्नुपर्ने भयो। र उद्घोषण गर्नको लागि चाहिँ के थियो भने अलिकति सुकिलो मोकिलो, अलिकति ह्यान्डसम मान्छे, अलिक पढालेखा मान्छे पनि चाहिन्छ भन्ने खालको थियो नि त्यो एउटा समय त्यो बेला।
त्यो बेला
अनि त्यस पछाडि त्यो कार्यक्रममा एकजना उद्घोषकलाई तयारी गरेको कारणवश उहाँको के समस्या भएर आउनु भएन, त्यो कार्यक्रममा मैले उद्घोषण गर्नु पऱ्यो लास्टमा। र त्यो कार्यक्रम यति राम्रो भयो कि त्यस पछाडि मेरो गायन पेसा पनि त्यतिकै हरायो। त्यस पछाडि मेरो चाहिँ नाटक खेल्ने कलाकार भन्ने भूत पनि त्यति हरायो। उद्घोषण अझ चाहिँ उद्घोषकको रूपमा मैले
अहिले त तपाईँ पनि एउटै एउटै रहेछ त, माइकै समातेर हिँड्ने हो क्या। त्यही पनि एउटा यसो
अनि उद्घोषकको रूपमै अगाडि छु, तर मेरो गाउने मेरो पनि रहर चाहिँ मरेको छैन।
त्यसमा समुराईको कुनै गीत सम्झिन सक्नुहुन्छ आज?
समुराईको धेरै गीत नै थाहा छ, म सम्झिन सक्छु मजाले।
त्यसमा सरले यसो हार्मोनियम बजाउनुहुन्छ, चेलाले गाउनुहुन्छ, हामी सुन्छौँ है त। ल।
आज यो राम्रो अवसर हो, होइन? एकदम हजुर। चलेछ भन्दा सुधारीको ट्र्याक छ सर। सँगै सँगसँगै।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।